नमस्कार, म डाक्टर प्रशान्त बज्राचार्य, मुटु रोग विशेषज्ञ। 6 वर्षदेखि मुटु रोगको उपचारमा कार्यरत छु। मान्छेहरूले बुझ्दाखेरि मुटु रोग भन्ने बित्तिकै हृदयघात अथवा हार्ट एट्याक भनेर नै बुझ्छन्, तर हृदयघात मात्र चाहिँ मुटु सम्बन्धी समस्या चाहिँ होइन। मुटु सम्बन्धी अरू समस्याहरू पनि हुन्छन्, जस्तै कि मुटुको भल्भको समस्या, भल्भ साँगुरो हुने अथवा भल्भ लिक हुने समस्या, अर्को हार्ट फेलियर है, मुटु फेल हुने समस्या जुनमा चाहिँ मुटु सुन्निएर समस्या आउने गर्दछ। अर्को भनेको मुटुको चालको गडबडी सम्बन्धी समस्या, मुटुको चाल कि त बढी हुने कि त कम हुने, यसले पनि मुटुलाई समस्या गराउँछ। अर्को भनेको जन्मगत मुटुको समस्या, जन्मदाखेरि नै मुटुमा प्वाल हुने अथवा मुटुको खण्डहरूमा समस्या आउने, यी सबै चाहिँ मुटुका समस्याहरू हुन्। अब सबै छाती दुख्दैमा मुटुको समस्या भन्ने हुँदैन है। मेनली चाहिँ छाती चाहिँ बायाँपट्टि गरुङ्गो खालको दुखाइ भयो हैन, अनि त्यसपछि त्यो बायाँ हात घाँटीतिर अथवा पेटतिर सरिराख्यो, अनि त्यो सँगसँगै चाहिँ चिटचिट चिटचिट पसिना आउने, अलि सास फेर्न गाह्रो हुने, केही चिजले एकदम गरुङ्गो चिजले थिच्या जस्तो हुने, यस्तो लक्षण चाहिँ मुटुको हार्ट एट्याक अथवा हृदयघात भएको हुन सक्ने सम्भावना हुन्छ। तर यसो पेटमा घोचेको जस्तो भयो, मुखमा अमिलो पानी आउने, जिउ चलाउँदाखेरि अलिकति दुख्ने खालको चाहिँ ग्यास्ट्रिक अथवा मसलको दुखाइ, मासुको मांसपेशीको दुखाइको कारणले चाहिँ हुनसक्छ। सबैभन्दा खतरा कुरा भनेको चाहिँ हृदयघात नै हो। हार्ट एट्याक भनेको खतरा कुरा हो, यसले त ज्यान पनि लिन सक्छ। त्यसैले जहिले पनि छाती दुख्यो भने चाहिँ एकचोटि नजिकको स्वास्थ्य केन्द्रमा गएर जाँच गराइहाल्ने, कमसेकम एउटा इसिजी गराएर हेर्नुपर्छ। इसिजी गरिसकेपछि हार्ट एट्याक भएको हो कि होइन भन्ने एउटा थाहा हुन्छ र त्यो थाहा भइसकेपछि मेन जोखिमयुक्त कुरा भनेको हार्ट एट्याक हो, त्योबाट बच्न सकिन्छ। अब मेन चाहिँ अब यो हृदयघात सम्बन्धी नै कुरा भयो। यो लाग्नुको जोखिम कुराहरू भनेको केही चाहिँ हामीले चेन्ज गर्न सक्ने है, जसलाई हामीले रोक्न सक्छौँ होइन, त्यसलाई चेन्ज गर्न सक्छौँ हुन्छन्, कोही चाहिँ चेन्ज गर्न नसकिने हुन्छन्। अब चेन्ज गर्न नसकिने कुरा भनेको उमेर पनि हो। पुरुषहरूको केसमा चाहिँ 40 वर्षभन्दा माथि र महिलाहरूको केसमा 50 वर्ष माथि चाहिँ मुटु रोगको जोखिम बढ्छ। त्यस्तै गरेर यो बढी पुरुषहरूमा मुटु रोगको जोखिम रहन्छ, हार्ट एट्याक हुने जोखिम पुरुषहरूमा रहन्छ। त्यस्तै गरेर वंशानुगत है, अब बुवा आमाहरू अथवा होइन परिवारको कसै सदस्यलाई यो मुटुको समस्या हार्ट एट्याक भएको छ भने पछि तपाईँमा पनि आउन सक्ने सम्भावना बढी हुन्छ। के हो भनेको वंशानुगत आउने एकदमै सम्भावना हुन्छ। अब यिनीहरूलाई त हामीले केही गर्न सकिँदैन होइन, गर्न सकिने भनेको चाहिँ जुन चिज हामीले चेन्ज गर्न सक्छौँ, जस्तै कि तपाईँलाई प्रेसर समस्या छ भने प्रेसरको नियन्त्रण गर्न सकिन्छ। प्रेसर एउटा एकदम जोखिमको कुरा हो हार्ट एट्याक हुनको लागि। त्यस्तै गरेर मधुमेह, डायबिटिज पनि एकदम हार्ट एट्याक गराउने एउटा मूल कारक तत्त्वमा पर्छ। कोलेस्ट्रोल बढ्नु अर्को समस्या हो। त्यसपछि अहिले एकदमै चलेको जीवनशैलीमा है, जीवनशैलीमा चाहिँ चुरोट पिउने बानी है, सुर्तीजन्य पदार्थको सेवन एकदमै खतरा गर्छ, यसले बढाउँछ रिस्कलाई। त्यस्तै गरेर मोटोपन, तनाव भएको जीवनशैली, मान्छेहरूको आजकल कामको तनाव भन्छ नि, यो स्ट्रेसले पनि ठुलो असर गर्छ मुटुको समस्या गराउनलाई। त्यस्तै अब आजकलको जीवनशैली है, अहिले मानिसहरूको जीवनशैली अलि निष्क्रिय खालको छ, भनेको सेडेन्ट्री लाइफस्टाइल जुन भन्छौँ नि, निष्क्रिय खालको, एक्सर्साइजहरू नगर्ने, काम पनि अब टेबलमा अफिस वर्क टेबलमा बसेर काम गर्ने होइन, अनि एक्सर्साइजहरू नगर्ने, यो सबै भनेको उच्च जोखिम गराउने कुरा हो मुटुको रोगको लागि र यसलाई हामीले कन्ट्रोलमा गर्न सकिन्छ। महिलामा चाहिँ 50 वर्षपछि चाहिँ यो मुटु रोगको रिस्क बढ्नु कारण भनेको नि त्यही हो, किनभने लगभग 45-50 वर्षमा होइन महिनावारी रोकिन्छ नि, त्यसपछि पुरुष र महिलामा यो मुटु रोग हुने जोखिम चाहिँ लगभग बराबरै हुन जान्छ। तर महिलाको हर्मोनहरूले केही हदसम्म चाहिँ यो मुटुको रोग हार्ट एट्याकबाट चाहिँ अलिकति बचाउन चाहिँ बचाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो है, मुटु रोग लाग्नुभन्दा पनि लाग्नभन्दा अगाडि यसलाई रोक्नु नै राम्रो कुरा हो। र यसको लागि हामीले गर्नुपर्ने भनेको मूल चारवटा कुरा। 1 नम्बर, स्वस्थकर खानेकुरा खानु पर्यो, नियमित व्यायाम गर्नु पर्यो, स्वस्थ जीवनशैली अपनाउनु पर्यो र कुनै औषधिहरू सेवन गर्नुपर्छ, जस्तै कि प्रेसर, सुगरहरू छ भने त्यसको नियमित औषधिहरू सेवन गर्नुपर्यो। यो हामीले पालना गर्यो भने मुटु रोगबाट बच्न सकिन्छ। यो स्वस्थकर खाना भनेको कुनै त्यस्तो विशेष प्रकारको खानेकुरा होइन, हामीले खाने कुरा नै खाने हो है। तर त्यसमा चाहिँ अब के खाने र कति खाने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। मेन अब हामीले खाने भनेको चाहिँ यो तपाईँको स्क्रिनमा देखिरहेको छ हैन, हाम्रो खानाको प्लेट यो हिसाबको हुनुपर्छ। मेन खानेकुरा भनेको हामीले अन्न खान्छौँ है, अन्नमा चामल, मकै, गहुँ, फापर सबै खान मिल्यो है। तर मैदा र मैदाबाट बनेको कुराहरू जस्तै कि चाउचाउ, बिस्कुट, कुकिज यस्तो कुराहरू चाहिँ हामीले अभोइड गरेको, नखाएको राम्रो है। त्यस्तै गरेर अब दाल खान्छौँ हैन, दाल, गेडागुडीहरू हैन, यिनीहरू सबै भनेको प्रोटिनको सोर्सहरू हो। माथि स्क्रिनमा अहिले देखिएको जस्तै हैन, यो हाम्रो खाना चाहिँ कुन भागमा कुन खाना कति चाहिन्छ। अन्न खाँदाखेरि अन्न 25% जसले चाहिँ हामीलाई कार्बोहाइड्रेट दिन्छ। त्यस्तै प्रोटिन 25% जुन चाहिँ हाम्रो दाल, गेडागुडी, माछा मासु, दुधहरूबाट आउँछ, यसले चाहिँ 25% र तरकारी र फलफुल यो चाहिँ हाम्रो खानाको 50% भाग हुनुपर्छ। त्यसपछि तरकारीमा भनेको मौसमी तरकारीहरू सबै खाने, तर तरकारीको मात्रा चाहिँ धेरै खाने, सकिन्छ भने 2-3 थरी तरकारी खाने। तरकारीमा नुनहरू कम राखेर बनाउनु पर्यो र त्यसमा त्यसलाई तारेर खानु भएन, भुटेर तारेर नखाने है, झोल बनाएर पकाएर खाएको राम्रो। त्यस्तै गरेर फलफुल पनि तपाईँले मौसमी फलफुलहरू खाने हो। मौसमी फलफुल खाँदाखेरि 2-3 थरी दिनको खान मिल्यो हैन, चाहिएको अवस्थामा खाने। तर यदि तपाईँलाई डायबिटिस, मधुमेह रोग छ भने दिनको एउटा मात्र फलफुल खान मिल्छ। अर्को भनेको हामीले जहिले पनि खानामा नुन चाहिँ कम खानुपर्छ, तारेको भुटेको नखाने र माछा मासु खानुहुन्छ। रातो मासु कम गर्नुपर्छ, किन भन्दाखेरि रातो मासुमा अलि बोसो बढी हुने हुँदाखेरि खाने हो भने पनि बोसो फालेर फलमासु खाएको राम्रो। त्यस्तै गरेर कुखुराको मासु, सेतो मासु स्वस्थकर हुन्छ, तर त्यसकोमा बोसो छालामा हुन्छ बढी, त्यसैले छाला फालेर खाएको राम्रो। अर्को भनेको अब मेन चुरोट रक्सी, चुरोट रक्सीमा चुरोट खानै भएन र रक्सी पनि भएसम्म नखाएको राम्रो। अब व्यायाम भनेपछि हैन शरीरलाई चलायमान बनाउने हो र त्यो चलायमान बनायो भने हाम्रो शरीर स्वस्थ र स्फूर्त रहन्छ। अब यो चाहिँ दुई किसिमको हुन्छ, एउटा एरोबिक भन्छौँ हैन, अर्को एनारोबिक। अब एरोबिक भन्दाखेरि के बुझिन्छ भन्दाखेरि हैन, हाम्रो शरीरलाई चलायमान गराउने खालको व्यायामहरू, जस्तै कि अब यो हल्का खालकोमा भन्नुपर्दाखेरि अलिकति उभिराख्नु अथवा बिस्तारै हिँड्नु, यिनीहरू भनेको हल्का खालको व्यायाम भयो। अब मध्यम खालको व्यायाम भन्दाखेरि अलिकति फटाफट, अलिकति स्वाँ हुने गरेर हिँड्ने अथवा करेसाबारी अथवा बगैँचामा काम गर्ने, हल्का हिसाबले नाच्ने हैन, यो सबै चाहिँ मध्यम खालको व्यायाममा पर्यो। र कडा खालको व्यायाम भनेपछि कस्तो भन्दाखेरि तपाईँ दौडिने अथवा पौडी खेल्ने अथवा कुनै खेलकुद खेल्ने, जस्तै फुटबल खेल्ने, बास्केटबल खेल्ने है, यिनीहरू सबै चाहिँ अलिक कडा खालको एरोबिक व्यायाममा पर्न जान्छ। अर्को एनारोबिक व्यायाम भन्दाखेरि चाहिँ एनारोबिक व्यायाम भनेपछि जुन हामी अब वजनहरू उचाल्ने, पुसअपहरू गर्ने, त्यो जिममा गएर गर्ने खालको व्यायामलाई चाहिँ एनारोबिक व्यायाम। अब खास भन्नुपर्दाखेरि हाम्रो शरीरलाई चाहिने भनेको मध्यम खालको एरोबिक व्यायाम, मध्यम अथवा अलिक कडा खालको एरोबिक व्यायाम गरेको राम्रो र सकिन्छ भने अलिअलि एनारोबिक व्यायाम पनि गर्नुपर्छ। तर व्यायाम जहिले पनि गर्दाखेरि दिनको आधी घन्टा गर्नुहोस्, सकिन्छ भने प्रत्येक दिन गर्नुहोस्, तर सकिँदैन भने कम्तीमा पनि हप्तामा 5 दिन गर्नुहोस्। सबैभन्दा उपयुक्त त अब बिहानको समयमा हैन, बाहिर खुला ठाउँमा गएर गरेको राम्रो हुन्छ, स्वच्छ हावा पाइन्छ हैन। तर आफ्नो फुर्सद अनुसार बिहान, बेलुका, साँझ जुन टाइममा गरे पनि राम्रो हुन्छ, किनभने यसले शरीरलाई राम्रो गराउने हो। राम्रो काम भनेको गर्नको लागि समय कुरिराख्नु पर्दैन। अब स्वस्थ जीवनशैली भनेपछि हैन, हामीले मेन सम्झिनुपर्ने भनेको स्वस्थ खानपान गर्नु पर्यो, नियमित व्यायाम गर्नु पर्यो र काम र आराममा हामीले ब्यालेन्स गर्नु पर्यो है। अब काममा तनावहरू हुन्छन्, तनावलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्यो है, त्यसलाई मिलाएर लग्न सक्नु पर्यो। त्यस्तै गरेर आराम भनेपछि के भन्दाखेरि मान्छेले आराम गर्ने बेलामा कि त मनोरञ्जन गर्छ, परिवारसँग समय बिताउँछ, यो दुवै कुरालाई हामीले मिलाएर लान सक्नुपर्छ। काम मात्र गरेर पनि भएन, र आराम र रमाइलो मात्र गरेर पनि भएन, दुवै कुरा ब्यालेन्स गर्न सक्यो भने मान्छेको जीवन चाहिँ स्वस्थ पनि रहन्छ र समृद्ध पनि हुन्छ।